नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका कथा सँगसँगै अन्य रोचक लोककथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। पहिलो कथा, अकबरको दरबार र बीरबलको ख्याति। अकबरको दरबार आफ्नो समयको सबैभन्दा भव्य र विद्वानहरूले भरिएको दरबार मानिन्थ्यो। त्यहाँ टाढा टाढाबाट कवि, शायर, कलाकार, संगीतकार र विद्वानहरू आउँथे। बीरबलको ख्याति दरबारमा सबैभन्दा विशेष थियो। उनका सटिक जवाफहरू, समस्याहरूको तुरुन्तै समाधान र कठिन परिस्थितिमा बुद्धिमानीपूर्वक बाटो निकाल्ने क्षमताले उनलाई सबैका बीच खास बनाउँथ्यो। उनी सधैँ दरबारमा हुने छलफलहरूमा आफ्नो बौद्धिकता देखाउँथे, जसले गर्दा सबैले उनलाई सम्मान गर्थे। बीरबलको लोकप्रियता मात्र हिन्दुस्तानसम्म सीमित थिएन। विदेशी यात्रीहरू, व्यापारीहरू र दूतहरू जब आगराको दरबारमा आउँथे तब उनीहरू बीरबलका कथाहरू आफ्नो देशमा लिएर जान्थे। बिस्तारै बिस्तारै उनको नाम छिमेकी राज्यहरू र विदेशहरूमा पनि फैलिन थाल्यो। मानिसहरू उनका कथाहरू सुनेर चकित हुन्थे र उनको बुद्धिमानीको प्रशंसा गर्थे। एक दिन दरबारमा खबर आयो कि इरानका बादशाहले अकबरलाई एक विशेष दूत पठाएका छन्। दूतले सलाम गरेर सन्देश पढे। हिन्दुस्तानका महान सम्राट अकबरका वजीर बीरबलको बुद्धिमानीका कथाहरू इरानसम्म पुगेका छन्। म चाहन्छु कि तपाईले आफ्ना वजीरलाई केही समयका लागि मेरो दरबारमा पठाउनुहोस्, ताकि म उनीबाट राजनीति र जीवनका रहस्यहरू सिक्न सकूँ। अकबर यो सुनेर निकै खुसी भए। उनीहरूले बीरबलतर्फ हेरे र भने, बीरबल, अब तिम्रो ख्याति यति टाढासम्म पुगिसक्यो कि इरानका बादशाह पनि तिम्रो ज्ञानको परीक्षा लिन चाहन्छन्। यो हाम्रो लागि गर्वको कुरा हो। बीरबलले मुस्कुराउँदै झुकेर भने, जहाँपना, यो सब तपाईको आशीर्वादको फल हो। म तपाईको आज्ञाले नै त्यहाँ जान्छु। अकबरले बीरबललाई विदा गर्दा बहुमूल्य वस्त्रहरू, आभूषणहरू र उपहारहरू दिए ताकि उनी इरानको दरबारमा राम्रोसँग प्रस्तुत हुन सकुन्। उनीहरूले बीरबललाई सुरक्षित यात्राको कामना गर्दै विदा गरे। बीरबलको इरान यात्रा निकै रोचक र यादगार भयो। उनी रथहरू र घोडाहरूमा सवार हुँदै प्रस्थान गरे। बाटोमा गाउँहरू र मानिसहरूले उनको स्वागत गर्थे। ठाउँ ठाउँमा उनको सम्मानमा भोजहरू गरिन्थ्यो। बीरबललाई देखेर मानिसहरूका कौतूहल जाग्थ्यो कि यही नै ती प्रसिद्ध वजीर हुन् जसका बुद्धिमानीका कथाहरू हरेक ठाउँमा सुनिन्छन्। उनीहरूले बीरबलसँग कुराकानी गर्न खोज्थे र उनको यात्रालाई सुखद बनाउँथे। इरानको सीमामा पुग्दा नै उनको भव्य स्वागत गरियो। सैनिकहरूले परेड देखाए, दरबारीहरू स्वागतका लागि उपस्थित भए र बीरबललाई राजकीय अतिथिको रूपमा महलसम्म लगियो। त्यहाँको आतिथ्यताले बीरबललाई निकै प्रभावित बनायो। भोलिपल्ट बीरबल इरानका बादशाहको दरबारमा पुगे। दरबारको दृश्य देखेर उनी चकित भए। विशाल स्तम्भहरूले सजिएको महल, बहुमूल्य कालीनहरू, झुमरहरू र दरबारीहरूको लामो लाम। बादशाहले बीरबलको स्वागत गर्दै अकबरले पठाएका उपहारहरूका लागि धन्यवाद दिए। हिन्दुस्तानी वजीर बीरबल, तपाईको स्वागत छ। हामीले तपाईको बारेमा धेरै सुनेका छौं। आज तपाईलाई भेटेर खुसी लाग्यो, बादशाहले भने। बीरबलले आदरपूर्वक जवाफ दिए, जहाँपना, यो सब हाम्रा सम्राट अकबरको कृपा हो कि मलाई तपाईको दरबारको शोभा बन्ने अवसर मिल्यो। धेरै दिनसम्म बीरबलले इरानको दरबारमा राजनीति, कूटनीति र प्रशासनका विभिन्न रहस्यहरूमा छलफल गरे। उनको हरेक सल्लाह बादशाहलाई निकै उपयोगी लाग्थ्यो। दरबारीहरूले पनि बीरबलको ज्ञानको सराहना गर्थे। उनीहरूले बीरबलसँग विभिन्न विषयमा कुराकानी गरे र उनको अनुभवबाट सिके। तर यही बीचमा केही दरबारीहरू थिए जसलाई बीरबलको लोकप्रियता मन परेको थिएन। उनीहरूलाई लाग्थ्यो कि एक विदेशी व्यक्तिले दरबारमा सबैको ध्यान आफूतिर खिचिरहेको छ। उनीहरूले बीरबललाई हटाउन उपाय सोच्न थाले। विदाईको दिन इरानका बादशाहले दरबारमा एक प्रश्न गरे, बीरबल, तपाई त निकै ज्ञानी हुनुहुन्छ। भन्नुहोस् त, मेरो र तपाईको राजा अकबरको तुलना कसरी गर्ने? दरबारमा सन्नाटा छायो। यो प्रश्न कठिन पनि थियो र नाजुक पनि थियो। बीरबलले एकछिन सोचे र मुस्कुराउँदै जवाफ दिए, जहाँपना, मेरो राजा औँसीको चन्द्रमा जस्तो हुनुहुन्छ र तपाई पूर्णिमाको पूर्ण चन्द्रमा जस्तो सुन्दर र तेजस्वी हुनुहुन्छ। बादशाह यो सुनेर निकै खुसी भए, तर साथ आएका केही हिन्दुस्तानी दरबारीहरू असमञ्जसमा परे। उनीहरू आपसमा कानेखुसी गर्न थाले। हेर, बीरबलले हाम्रो राजाको तुलना एक पातलो रेखा जस्तो औँसीको चन्द्रमासँग गरे र इरानका बादशाहलाई पूर्णिमाको चम्किलो चन्द्रमासँग। यो त स्पष्ट रूपमा हाम्रो राजालाई सानो देखाउने कुरा भयो।
अर्को दरबारीले थपे, हो, पूर्णिमाको चन्द्रमा ठूलो र तेजस्वी हुन्छ, जबकि औँसीको चन्द्रमा त मुस्किलले देखिन्छ। हामीले अवश्य नै राजालाई यो कुरा बताउन पर्छ। जब बीरबल भारत फर्किए तब अकबरले निकै उत्साहका साथ उनको स्वागत गरे। बीरबल, तिम्रो कारणले हाम्रो दरबारको शोभा इरानसम्म पुग्यो, म निकै खुसी छु। तर त्यही बेला केही दरबारीहरू अगाडि बढेर भने, जहाँपना, बीरबलले त्यहाँ तपाईको तुलना औँसीको चन्द्रमासँग गरे र इरानका बादशाहलाई पूर्णिमाको चन्द्रमा भने। यो त तपाईको गौरवलाई कम देखाउने कुरा भयो। यो सुनेर अकबरको अनुहार गम्भीर भयो। उनीहरूले भोलिपल्ट बीरबललाई बोलाए। बीरबल, अकबरले कठोर स्वरमा भने, के यो सत्य हो कि तिमीले मेरो तुलना औँसीको चन्द्रमासँग गरेर इरानका बादशाहलाई पूर्णिमाको चन्द्रमा भन्यौ? के तिमीले मलाई सानो देखाउने साहस गर्यौ? बीरबलले विनम्रतापूर्वक जवाफ दिए, जहाँपना, यो सब तपाईका दरबारीहरूको अधुरो बुझाइको परिणाम हो। मैले तपाईको तुलना औँसीको चन्द्रमासँग यस कारण गरे कि औँसीको चन्द्रमा बिस्तारै बढ्छ, यसको प्रकाश दिन प्रतिदिन बढ्दै जान्छ। यो निरन्तर विकासको प्रतीक हो। तपाई पनि त्यसै गरी प्रतिदिन आफ्नो साम्राज्य पराक्रम र कीर्तिमा वृद्धि गर्दै हुनुहुन्छ। तपाईको साम्राज्य दिनानुदिन मजबुत हुँदै गएको छ, जसरी औँसीको चन्द्रमा पूर्णिमातर्फ बढ्छ। अर्कोतिर पूर्णिमाको चन्द्रमा एकै दिनमा सबैभन्दा बढी चम्किन्छ, तर त्यसपछि घट्दै घट्दै कालो रातमा पूर्ण रूपमा हराउँछ। यसकारण मैले इरानका बादशाहलाई पूर्णिमाको चन्द्रमा भने। यो उनीहरूको गौरवको प्रतीक त हो, तर यो स्थायी छैन, जबकि औँसीको चन्द्रमा भविष्य र आशाको प्रतीक हो, जसले निरन्तर प्रगतिको सन्देश दिन्छ। अकबरले बीरबलको यो व्याख्या सुनेर गहिरो रूपमा प्रभावित भए। उनीहरूले तुरुन्तै बुझे कि बीरबलले वास्तवमा उनीहरूको महिमा नै बढाएका थिए। बीरबल, साँच्चै तिमीले मेरो तुलना औँसीको चन्द्रमासँग गरेर मेरो महानतालाई अझ बढी उजागर गरेका छौ। म गर्व गर्छु कि मेरो दरबारमा तिमी जस्तो वजीर छ। यसपछि अकबरले ती कुरौटे दरबारीहरूलाई गाली गरे र बीरबललाई पुरस्कार दिएर सम्मानित गरे। उनीहरूले दरबारमा सबैलाई यो घटनाबाट सिक्न सल्लाह दिए। यो कथाले हामीलाई सिकाउँछ कि बुद्धिमानी केवल शब्दहरूबाट मात्र होइन, दृष्टिकोणबाट पनि हुन्छ। कुनै कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कुरौटे मानिसहरू सधैँ अरूको सफलताबाट जल्छन्, तर सत्य र विवेक अन्ततः अगाडि आइहाल्छ। बीरबलले हामीलाई यो पनि सिकाए कि सच्चा नेता त्यही हो जो निरन्तर प्रगति गर्छ र आफ्नो साम्राज्यलाई दिन प्रतिदिन मजबुत बनाउँछ। उनी जस्तो बुद्धिमानीले कठिन परिस्थितिमा पनि सम्मानजनक बाटो निकाल्न सकिन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अकबर बीरबलको अर्को कथातर्फ। कथाको शीर्षक बीरबलको बुद्धिमानीको अनौठो कहानी। भारतको इतिहास अद्भुत कथाहरूले भरिएको छ र तीमध्ये सबैभन्दा प्रसिद्ध कथाहरू अकबर र बीरबलका मानिन्छन्। मुगल बादशाह अकबर आफ्नो समयका सबैभन्दा शक्तिशाली र न्यायप्रिय शासकहरूमध्ये एक थिए, तर उनको दरबारको जीवन्तता उनको सच्चा मित्र र सल्लाहकार बीरबल, जसको असली नाम महेश दास थियो, उनको चतुरता, रमाइलो स्वभाव र बुद्धिमत्ताले इतिहासमा अलग्गै स्थान बनाएको छ। बीरबलको बुद्धिमानीले मात्र समस्या समाधान गर्दैनथ्यो, यसले जीवनका गहिरा सत्यहरू पनि उजागर गर्थ्यो, जसले गर्दा अकबरको राज्यमा शान्ति र न्याय बढ्यो। अकबरको दरबार राजमहलको सबैभन्दा भव्य भागमा सजाइएको थियो। हरेक बिहान जब सूर्यको किरणहरू लाल किल्लाको पर्खालहरूमा पर्थे, तब सुन सजाइएको दरबार हलको चमक धेरै गुणा बढ्थ्यो। अकबर आफ्नो सिंहासनमा बस्थे र आफ्नो सामुन्ने दरबारीहरू, मन्त्रीहरू, सेनापतिहरू र विद्वानहरू लाइनमा उभिन्थे। दरबारमा वातावरण यस्तो हुन्थ्यो कि हरेक व्यक्ति सम्मान र उत्साहले भरिएको हुन्थ्यो। तर जब कुनै कठिन प्रश्न वा जटिल समस्या आउँथ्यो, तब सबैको नजर एउटै व्यक्तितर्फ फर्किन्थ्यो, बीरबलतर्फ। उनको तेजस्वी अनुहार, ओठमा हल्का मुस्कान र आँखामा आत्मविश्वासले उनलाई अरूबाट अलग बनाउँथ्यो। बीरबल सधैँ शान्त र समझदार रहन्थे, जसले गर्दा दरबारमा उनको उपस्थिति नै समस्याहरू सजिलै समाधान हुन्थ्यो। एक दिन दरबारमा छलफल चलिरहेको थियो। अकबरले अचानक सबैतिर हेर्दै भन्नुभयो, दरबारीहरू, तिमीहरू सबै मेरो साम्राज्यका विद्वान र अनुभवी व्यक्तिहरू हौ। आज म तिमीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। बताऊ, यो संसारमा सबैभन्दा ठूलो र अटल सत्य के हो? प्रश्न सुनेपछि सबै दरबारीहरू एकअर्काको अनुहार हेर्न थाले। कसैले सोचे कि सायद उत्तर धर्म होला, कसैले सोचे ईश्वर, कसैले प्रेम भने त कसैले धन। सबैले आफ्नो आफ्नो विचार राखे, तर अकबरलाई कुनै पनि उत्तरले सन्तुष्टि बनाएन। उनीहरूका उत्तरहरू सुन्दा अकबरले गहिरो सोचमा परेर भने, तिमीहरू सबैले आफ्नो आफ्नो राय दियो, तर मेरो मनमा अझै शङ्का छ। के बिरबल यहाँ छन्? बिरबल मुस्कुराउँदै अगाडि बढे। जहाँपना, तपाईको प्रश्नको उत्तर सरल पनि छ र गहन पनि। संसारको सबैभन्दा ठूलो र अटल सत्य हो मृत्यु। जसले जन्म लिएको छ उसको अन्त निश्चित छ। चाहे राजा होस् वा भिखारी, ज्ञानी होस् वा अज्ञानी, सबैलाई एक दिन यो संसारबाट जानै पर्छ। यो सत्य कुनै पनि शक्तिले बदल्न सक्दैन र यसले जीवनको हरेक पक्षलाई प्रभावित गर्छ। दरबारमा पूर्ण शान्ति छायो। बिरबलले थप व्याख्या गर्दै भने, धन, दौलत, शक्ति, सुन्दरता यी सबै क्षणिक हुन्, तर मृत्यु शाश्वत सत्य हो। यसलाई कसैले टार्न सक्दैन। यस सत्यले हामीलाई जीवनलाई मूल्यवान बनाउन सिकाउँछ, किनकि हामीले उपलब्ध समयमा नै सबै गर्नुपर्छ। अकबरले गहिरो सास फेर्दै भने, बिरबल, तिम्रो उत्तरले मेरो हृदयलाई छोयो। साँच्चै यो सबैभन्दा ठूलो सत्य हो। यसले मलाई जीवनको बारेमा नयाँ सोच दियो। सबैभन्दा मूल्यवान वस्तु के हो? बिरबलको उत्तरबाट बादशाह खुसी हुनुभयो र उनलाई प्रशंसा गर्दै इनाम पनि दिनुभयो। तर दरबारका केही व्यक्तिहरू जसलाई बिरबलसँग ईर्ष्या थियो, मनमा नै दुखी भए। तीमध्ये एक दरबारी जसको नाम तस्लिम खान थियो, उनले बोले, जापना, बिरबल सधैँ चतुरतापूर्वक जवाफ दिन्छ र तपाई उनलाई पुरस्कृत गर्नुहुन्छ। असली परीक्षा त तब हुन्छ जब कुनै असम्भव जस्तो काम अगाडि आउँछ। हामी पनि हेर्न चाहन्छौँ कि उनी कसरी सामना गर्छन्। अकबरले मुस्कुराउँदै भने, ठिक छ तस्लिम खान, तिमी भन्छौ भने म बिरबलको परीक्षा लिन्छु। यसले दरबारलाई थप रोचक बनाउँछ। अर्को दिन अकबरले दरबारमा घोषणा गरे, बिरबल, म तिमीलाई एउटा कठिन कार्य दिन्छु। तिमीले 3 दिनभित्र यस्तो वस्तु ल्याउनु पर्छ जो संसारमा सबैभन्दा मूल्यवान होस्। याद राख, यो वस्तु धन, हिरा मोती वा सुन चाँदी जस्तो नहोस्। यो यस्तो हुनुपर्छ कि यसलाई देखेर हरेक व्यक्तिले मानोस् कि यो सबैभन्दा मूल्यवान छ। यदि तिमी सफल भएनौ भने तिमीलाई सजाय पनि हुन सक्छ। दरबारीहरूका आँखामा चमक आयो। उनीहरूले सोच्न थाले, अब बिरबल पनि फस्नेछन्। यो कार्य असम्भव जस्तो लाग्थ्यो, किनकि मूल्यवान वस्तुको परिभाषा हरेक व्यक्तिको लागि फरक हुन सक्छ। बिरबलले झुकेर भने, जहाँपना, तपाईको आज्ञा मेरो लागि सर्वोच्च छ। म 3 दिनमा उत्तर लिएर हाजिर हुनेछु। म यसलाई एउटा अवसरको रूपमा लिन्छु। बिरबल दरबारबाट बाहिर निस्किए र सोच्न थाले, आखिर सबैभन्दा मूल्यवान वस्तु के हो? उनले यसलाई गम्भीरतापूर्वक लिए र विभिन्न व्यक्तिहरूसँग सल्लाह लिन थाले, किनकि उनी जान्दथे कि सत्य विभिन्न दृष्टिकोणबाट आउँछ। पहिलो दिन उनले एउटा साधुसँग भेटे। साधुले भने, बाबु, सबैभन्दा मूल्यवान वस्तु हो ज्ञान, किनकि ज्ञानले नै मानिसलाई अज्ञानताको अन्धकारबाट बाहिर निकालेर जीवनको सही बाटो देखाउँछ। ज्ञान बिना जीवन व्यर्थ हुन्छ र यसले सबै समस्या समाधान गर्छ। दोस्रो दिन उनले एउटा आमासँग कुरा गरे। आमाले भन्नुभयो, मेरो लागि सबैभन्दा मूल्यवान हो सन्तानको जीवन। धन दौलत त आउँछ जान्छ, तर सन्तानको मुस्कान र उनीहरूको खुसी नै सबैभन्दा ठूलो धन हो। यो प्रेमले भरिएको हुन्छ जसले जीवनलाई अर्थपूर्ण बनाउँछ। तेस्रो दिन बिरबल गाउँको एउटा बुढो किसान कहाँ गए। किसानले भने, महाराज, मेरो लागि सबैभन्दा मूल्यवान हो समय, किनकि समय गएपछि फर्केर आउँदैन। धन दौलत सबै फेरि कमाउन सकिन्छ, तर बितेको समय कहिले फर्कदैन। यसलाई सही रूपमा प्रयोग गर्नु नै जीवनको सफलता हो। बिरबलले यी तीनै उत्तरहरूलाई गहिरो सोचेर आफ्नो मनमा राखे र दरबार फर्किए। उनले देखे कि यी उत्तरहरूले जीवनका विभिन्न पक्षहरूलाई छोएका छन् र यसले उनलाई थप आत्मविश्वास दियो। 3 दिनपछि दरबार सजियो। अकबरले सोधे, बिरबल, बताऊ, तिमी कुन सबैभन्दा मूल्यवान वस्तु लिएर आएका छौ? बिरबलले मुस्कुराउँदै भने, जहाँपना, म वस्तु त लिएर आएको छैन, तर 3वटा मूल्यवान चीजहरू लिएर आएको छु। यी चीजहरू भौतिक होइनन्, तर जीवनका आधारभूत सत्य हुन्। सबै दरबारीहरू छक्क परे। बिरबलले विस्तारमा व्याख्या गरे। पहिलो मूल्यवान वस्तु हो ज्ञान, किनकि ज्ञानले जीवनको अन्धकार मेटाउँछ र सही निर्णय लिन मद्दत गर्छ। यसबिना मानिस अन्धकारमा भौतारिन्छ। दोस्रो मूल्यवान वस्तु हो सन्तानको जीवन र प्रेम। यो आमा बुबाका लागि सबैभन्दा ठूलो धन हो, किनकि यसले परिवारलाई जोड्छ र खुसी दिन्छ। र तेस्रो मूल्यवान वस्तु हो समय, किनकि समय फर्केर आउँदैन र यसलाई सही प्रयोग गरेमा मात्र जीवन सफल हुन्छ। उनले थप्दै भने, जापना, यदि यी तीन चीजहरूको सही उपयोग गरियो भने मानिस सुखी र सफल बन्छ। जो समयलाई चिन्छ, ज्ञानलाई अपनाउँछ र प्रेमलाई संरक्षण गर्छ, उनै साँच्चै धनी हो। यी चीजहरूले जीवनलाई पूर्ण बनाउँछ र हरेक समस्याको समाधान दिन्छ। अकबर गहिरो सोचमा परेर भने, बिरबल, तिमीले मेरो प्रश्न मात्र समाधान गरेनौ, जीवनको रहस्य पनि खोलेका छौ। साँच्चै तिमी मेरो सबैभन्दा विश्वसनीय मित्र हौ। यसले मलाई मेरो शासनलाई अझ राम्रो बनाउने प्रेरणा दियो। सबै दरबारीहरू स्तब्ध भए। तस्लिम खान लज्जित भएर चुप लागे। बादशाहले त्यस दिनबाट एउटा नयाँ नियम बनाए। दरबारमा हरेक निर्णय लिनु अघि यो सोचिनेछ कि यसले समय, ज्ञान र प्रेमलाई कसरी प्रभावित गर्छ। यदि निर्णयले यी तीन मध्ये कुनै हानि पुर्याउँछ भने यसलाई स्थगित गरिनेछ। यो नियमले दरबारमा मात्र होइन, पुरै साम्राज्यमा न्याय र शान्ति बढायो। बिस्तारै यो नीति साम्राज्यभरि फैलियो। मानिसहरूले देखे कि अकबरको शासन अझ बढी न्यायप्रिय र सुखमय भएको छ। बीरबलको बुद्धिमानीले एउटा प्रश्नको उत्तर मात्र दिएन, पुरै साम्राज्यको दिशा नै बदलिदियो। यसले प्रमाणित गर्यो कि सच्चा बुद्धिमानीले सानो कुराबाट पनि ठूलो परिवर्तन ल्याउन सक्छ। यो कथाबाट यो शिक्षा मिल्छ कि जीवनमा सबैभन्दा मूल्यवान वस्तु सुन चाँदी होइन, बरु ज्ञान, प्रेम र समय हो। यी तीन चिजहरूले नै हामीलाई जीवनको वास्तविक आनन्द र सफलता दिन्छ। यदि हामीले यिनलाई महत्व दिएनौँ भने जीवन व्यर्थ हुन्छ। दर्शक तथा श्रोतावृन्द, अब लागौं केही लोककथाहरूतर्फ। पहिलो लोककथा रहेको छ हिमालयको मैना। धेरै समय अगाडिको कुरा हो। रत्नागिरीका राजा देवसेन बुढा भइसकेका थिए र उनको अगाडि एउटा ठूलो समस्या थियो कि उनी आफ्ना तीन छोराहरूमध्ये कसलाई राज्यको उत्तराधिकारी बनाउन् ताकि उनको राज्यको जनता सधैँ खुसी रहोस् र प्रजालाई एउटा न्यायप्रिय राजा प्राप्त होस्। तिनैजना राजकुमारहरू विद्या र बलमा 101 थिए। त्यसैले तीमध्ये एकलाई छान्नु धेरै गाह्रो काम थियो। राजाले उनीहरूको न्यायप्रियताको परीक्षा लिन सोचे। राजाले सोचे कि यो परीक्षा लिनु आवश्यक छ, किनकि राज्य चलाउनका लागि मात्र बल र विद्या पर्याप्त हुँदैन, न्याय र समझदारी पनि चाहिन्छ। यसले गर्दा राज्यमा शान्ति र समृद्धि कायम रहन्छ। राजाले तिनैजना कुमारहरूलाई बोलाए। जब तिनैजना कुमार आए तब राजाले उनीहरूबाट एउटै प्रश्न सोधे कि यदि तिम्रो कुनै विश्वासपात्रले तिम्रो हत्या गर्ने प्रयास गर्छ भने उसलाई कस्तो व्यवहार गर्नुपर्छ? यो प्रश्न सुनेर तिनैजना कुमारहरूले सोचेर उत्तर दिए। पहिलो राजकुमारले भने, उसलाई निश्चित रूपमा मृत्युदण्ड दिनुपर्छ, किनकि विश्वासघात गर्ने व्यक्तिलाई कुनै दया देखाउनु हुँदैन। यसले राज्यमा अनुशासन कायम रहन्छ। दोस्रो कुमारले भने, केवल उसलाई मात्र होइन, उसलाई यस्तो गर्न प्रेरित गर्ने व्यक्तिलाई पनि मृत्युदण्ड दिनुपर्छ। यसरी पुरै षड्यन्त्रलाई जरैदेखि उखेल्न सकिन्छ र राज्य सुरक्षित रहन्छ। तेस्रो कुमारले भने, कसैलाई पनि मृत्युदण्ड दिनुअघि हामीले पुरै कुरा जान्नु आवश्यक छ, किनकि गल्तीले कुनै निर्दोषलाई दण्डित गर्नु हुँदैन। यसले न्यायलाई खराब बनाउँछ र प्रजामा डर फैलाउँछ। कुमारले थप्दै भने, महाराज, मेरो कुरा बुझाउनका लागि म तपाईँलाई हिमालयको मैनाको कथा सुनाउँछु। यो कथा धेरै पुरानो छ र यसले न्यायको महत्व सिकाउँछ। एउटा राजाको साथमा हिमालयमा बस्ने दिव्य मैनाहरूमध्ये एउटा थियो। यो मैना शास्त्रको ज्ञाता थियो र धेरै बुद्धिमान थियो। राजा यस मैनासँग आफ्नो राजकार्यका लागि सल्लाह माग्थे र यो मैनाले कठिनभन्दा कठिन समस्याहरूलाई पनि क्षणमै समाधान गर्थ्यो। मैनाको बुद्धिमानीले राजालाई धेरै पटक सङ्कटबाट बचाएको थियो, जसले गर्दा राजा यसलाई आफ्नो सच्चा मित्र मान्थे। राजाले यस बुद्धिमान साथीको धेरै सम्मान गर्थे र यसलाई दरबारमा विशेष स्थान दिन्थे। एक दिन हिमालयबाट मैनाको बाबु यसलाई भेट्न आए र यसलाई भेटेर धेरै खुसी भए। दुवैबीच धेरै कुराकानी भयो। बुबाले भने, हिमालयमा तिम्री आमा तिमीलाई धेरै याद गर्छिन्। यदि तिमी उनीसँग भेट्न आउँछौ भने उनलाई धेरै राम्रो लाग्नेछ। हामी तिमीलाई धेरै सम्झिरहेका छौँ। मैनाले आफ्नो बाबुलाई भने, म राजाको सेवक हुँ र उनलाई नभनी म तपाईँसँग जान सक्दिनँ। म राजासँग अनुमति माग्छु। मैनाले राजासँग अनुमति माग्यो भने राजाले उसलाई 15 दिनका लागि हिमालय जाने सहमति दिए। राजाले सोचे कि मैना आफ्नो परिवारसँग समय बिताउन पनि आवश्यक छ। मैनाले आफ्नो परिवारसँग समय बिताउन पनि आवश्यक छ, किनकि यसले उसको मनलाई खुसी बनाउँछ र उसको सेवा अझ राम्रो हुन्छ। मैनाले आफ्ना आमा बाबुसँग हिमालयमा धेरै सुखका साथ 15 दिन बितायो र फर्किने तयारी गर्न थाल्यो। मैनाको बाबुले भन्यो, तिम्रो राजाले तिमीलाई यहाँ आउन अनुमति दिएर धेरै उपकार गरेका छन्। हामी चाहन्छौँ कि उनीहरूलाई कुनै अमूल्य उपहार दियौँ। मैनाको बाबुले भने, म उनीहरूका लागि देवताहरूको बगैँचाबाट त्यो अमर फल ल्याएको छु। यसलाई खाएपछि व्यक्ति कहिले बुढो हुँदैन र पुरै जीवन युवा रहन्छ। यो फल धेरै दुर्लभ छ र यसले जीवनलाई नयाँ ऊर्जा दिन्छ।
मैना यो फल लिएर राजातर्फ उड्यो, तर बाटो लामो थियो र चाँडै नै साँझ भयो। मैनाले एउटा रुखमा रात बिताउने निर्णय गर्यो, तर यो फललाई कुनै सुरक्षित ठाउँमा राख्न चाहन्थ्यो। चाँडै नै यसलाई एउटा रुखको हाँगामा एउटा राम्रो ठाउँ मिल्यो। उसले त्यही अमर फल राख्यो र उसलाई थाहा थिएन कि त्यो टोड्कामा एउटा सर्प बस्छ। सर्प जब फर्केर आयो तब उसले फल देख्यो र उसलाई खानका लागि आफ्नो दाँत यसमा गाड्यो। यसरी सर्पको केही विष फलमा मिसियो, तर सर्पलाई फलको स्वाद मन परेन। त्यसैले यसले फललाई छोडिदियो र आफ्नो बाटो लाग्यो। बिहान मैनाले यो फल लिएर राजा कहाँ पुग्यो। उसले राजालाई अमर फल दियो र यसका गुणहरू बतायो। राजाले यो फल खानु अघि यसलाई आफ्ना सबै दरबारीहरूलाई देखाउन चाहन्थ्यो। त्यसैले राजाले सभा बोलाए। जब राजा यो फल खान लागे तब उनको मन्त्रीले सल्लाह दिए कि यो फलको केही भाग कुनै जनावरलाई खुवाएर हेर्नुपर्छ, ताकि यदि कुनै हानिकारक कुरा छ भने राजा बच्न सकुन्। राजालाई यो कुरा ठिक लाग्यो, किनकि राजाको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण थियो। एउटा कागलाई फलको एक टुक्रा दियो, जसले फल खाएपछि तुरुन्तै मर्यो। यो देखेर राजा क्रोधित भए। मन्त्रीले भने कि यो अमर फल होइन, विषफल हो र यो मैना राजाको हत्या गर्न चाहन्छ। उनीहरूले भने कि मैनाले राजालाई धोका दिएको छ र यसलाई दण्ड दिनुपर्छ। राजाले आदेश दिए कि मैनालाई मृत्युदण्ड दिइयोस् र राजाको आदेशको पालना गर्दै मैनालाई मारियो। यो घटनाले राजालाई धेरै दुखी बनायो, तर उनी सोच्थे कि यो आवश्यक थियो। राजाका सैनिकहरूले यो विषफललाई जमिनमा गाडिदिए ताकि कुनै अर्को यसलाई खाएर नमरोस्। केही दिनपछि नै त्यहाँ एउटा रुख उम्रियो। सबैलाई भनियो कि यो विषफल हो र यसको फल कसैले नखाउन्। प्रजाले फल खान त टाढाको कुरा, त्यहाँ जान समेत छोडिदिए। सबैलाई डर लाग्थ्यो कि कतै यो फलले उनीहरूलाई हानि नपुर्याओस्। राजाको राज्यमा एउटा बुढो दम्पति बस्थे, जसको कुनै सन्तान थिएन। बुढो भएकाले उनीहरूबाट अब काम हुँदैन थियो र उनीहरूको खानका लागि पनि समस्या थियो। उनीहरू दिनभरि भोकै रहन्थे र जीवनबाट थकित भएका थिए। बुढाले सोचे कि विष फल खाएर किन नमरौँ, किनकि भोकले मर्नुभन्दा केही खाएर मर्नु राम्रो हो। बुढो मानिस गएर यो रुखको फल ल्यायो र एउटा फल आफ्नै श्रीमतीलाई दियो र एउटा आफैले खायो। यो आशाका साथ सुते कि भोलि बिहानसम्म मरिहाल्छौँ। तर बिहान उठ्दा चमत्कार भयो। उनीहरू दुवै जवान भएका थिए। उनीहरूको शरीरमा नयाँ ऊर्जा आयो र उनीहरू खुसीले नाच्न थाले। यो कुरा राजालाई थाहा भयो। उनले आफै सत्यता जाँचे। अब उनीहरूलाई यो कुराको धेरै अफसोस भयो कि उनीहरूले आफ्नो स्वामीभक्त मैनालाई मारिदिए, जसले उनको हित चाहन्थे। राजाले सोचे कि यदि उनीहरूले पुरै कुरा जाँचेका भए गल्ती हुँदैन थियो। राजकुमारले आफ्नो कुरा दोहोऱ्याए कि महाराज, यसै कारणले पुरै कुरा जानेपछि मात्र न्याय र अन्यायको निर्णयमा पुग्नुपर्छ, अन्यथा निर्दोषलाई दण्ड मिल्न सक्छ र राज्यमा अन्याय फैलिन्छ। राजालाई आफ्नो लागि योग्य उत्तराधिकारी मिल्यो। उनीहरूले उही राजकुमारलाई राजा घोषित गरे। यसपछि राज्यमा न्यायको महत्व बढ्यो र प्रजा खुसी भए। यो कथाले सिकाउँछ कि हतारमा निर्णय लिनु हुँदैन, पुरै सत्य जानेपछि मात्र दण्ड वा पुरस्कार दिनुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक पाहुना र पापड। नेपाल र भारतका हरेक क्षेत्रमा लोककथाहरू सुनिन्छन्। यी कथाहरू केवल मनोरञ्जक मात्र होइनन्, ती ठाउँको संस्कृति र साहित्यको प्रतिनिधित्व पनि गर्छन्। यहाँ हामी भारतको बुन्देलखण्ड क्षेत्रको प्रचलित एउटा रमाइलो लोककथा प्रस्तुत गर्छौं। यदि तपाईसँग पनि यस्तै रमाइला कथाहरू छन् भने मलाई मेल गर्न सक्नुहुनेछ। म तपाईको नामसहित यस च्यानल मार्फत वाचन गर्नेछु। एकपटक बुन्देलखण्डको एउटा परिवारमा एकजना पाहुना आउँछ। पाहुना पनि कुनै साधारण होइन, निकै खास र विशेष। बुन्देलखण्डका मानिसहरू आफ्नो आतिथ्य सत्कारका लागि प्रसिद्ध छन्। उनीहरूको चाहना थियो कि उनीहरू आफ्ना पाहुनालाई सबैभन्दा स्वादिष्ट खाना खुवाउन र उनीहरूको पूर्ण ख्याल राख्न चाहन्थे। यही चाहनालाई पूरा गर्न यो परिवार पनि जुटेको थियो। पाहुनालाई पनि थाहा थियो कि यो परिवार निकै भलाद्मी छ र उनीहरूले आफ्नो राम्रोसँग ख्याल राख्नेछ। पाहुनाले परिवारलाई भने कि आज उनी यहीँ बस्नेछन् र विश्राम गर्नेछन्। तर बुन्देलखण्डको पाहुना सिधै कसरी भनोस् कि आज रातको खाना म तपाईहरूसँगै खानेछु। पाहुना इसारामा आफ्नो कुरामा भन्न माहिर थियो। परिवारले तुरुन्तै बुझ्यो कि आज रातको खानाको व्यवस्था गर्नुपर्नेछ। परिवारकी बुहारीले पाहुनाका लागि धेरै प्रकारका स्वादिष्ट खानाहरू बनाइन्। उनीहरूले पाहुनासँग उनको मनपर्ने खानाहरूको सूची सोधे र ती सबै परिकारहरू ठूलो मेहनत र जतनका साथ तयार गरे।
पाहुनाले भने कि उनलाई खानामा पापड एकदमै मनपर्छ। उनलाई पापड भन्दा स्वादिष्ट अरू कुनै चिज लाग्दैन। यस्तै उनले अरू धेरै परिकारको नाम पनि बताए। घरका मानिसहरू पाहुनाको मनपर्ने खानाहरू बनाउन जुटे र रात नपर्दै भान्साको सबै तयारी पूरा भयो। रातको समयमा पाहुनालाई खानको लागि बोलाए। ठूलो जतनका साथ उनको अगाडि थाली सजाइयो। थालीमा विभिन्न प्रकारका परिकारहरू राखिए। खीर, पुरी, धेरै प्रकारका तरकारीहरू, सलाद र मिठाई। घरको मुखियाले पाहुनाको छेउमा बसेर उनलाई खानका लागि अनुरोध गर्न थाले। पाहुनाले थालीमा हेऱ्यो, सबै कुरा त थियो, तर उनीहरूले पापड राख्न बिर्सिए। पापडले भरिएको एउटा थाली अलि पर उनको अगाडि राखिएको थियो, तर त्यो पस्कन भने बिर्सिएका थिए। पाहुनाले सोच्यो, सायद केही बेरमा यिनीहरूलाई याद आउला कि हामीले पाहुनालाई पापड दिन बिर्स्यौं। यही सोचेर उनले खाना खान सुरु गरे, तर कसैले पनि पापडको कुरा सोधेनन्। पाहुनाको मन त त्यही पापडको थालीमा अड्किएको थियो। उनलाई लाग्यो, यो संसारकै सबैभन्दा स्वादिष्ट पापड होला, तर पाहुना भएकाले उनले सिधै माग्न सकेनन्। अगाडि स्वादिष्ट परिकारले भरिएको थाली थियो र उनी साधारण पापडका लागि आफ्नो इज्जत किन घटाउन्, पाहुनाले यसै सोचे। पाहुनाले बिस्तारै खाना खान थाले, तर पापड अझै पस्किएन। पाहुनालाई लाग्यो, अब त पापड खानका लागि कुनै जुक्ति लगाउनै पर्छ, जसले गर्दा माग्न नपरोस् र पापड पनि खान पाइयोस्। उनले कुरा सुरु गरे, म त हिज झण्डै मरिसकेको थिएँ। ईश्वरको कृपाले मात्र आज म यहाँ तपाईहरूको अगाडि बसेर खाना खाइरहेको छु, नत्र त म हिजै मर्ने थिएँ। परिवारको मुखियाले छक्क पर्दै सोधे, त्यस्तो के भएर? पाहुनाले कथा सुनाउन थाले, जब म यहाँ आउँदै थिएँ, बाटोमा एउटा जंगल पर्यो। त्यो जंगल हुँदै जाँदा एउटा ठूलो सर्प मेरो अगाडि आयो। यति लामो सर्प कि के बताउँ, बस यति बुझ्नुहोस्, यहाँबाट त्यो पापडको थालीसम्म उसको लम्बाइ थियो। यति भन्दै पाहुनाले पापडको थालीतिर इसारा गरे। पापडको थाली देख्न साथ परिवारलाई याद आयो कि उनीहरूले त पाहुनालाई पापड दिन बिर्सेका थिए। परिवारले तुरन्तै भने, होइन, हामी त कुराकानीमै रमाएर पापड पस्कनै बिर्सेछौँ। पाहुनाले हाँस्दै भने, केही छैन, यति स्वादिष्ट परिकारहरूको अगाडि पापडको के विषाद। तर परिवारले उनलाई भने, तपाईँले त कम्तीमा एउटा पापड लिनै पर्छ। पाहुनाले भने, यदि तपाईँहरू यति जोड गर्नुहुन्छ भने त्यो पापडको थाली यतै ल्याएर राखिदिनुहोस्। यसरी पाहुनाले आफ्नो बुद्धिमानीले पापड पनि खाए र आफ्नो इज्जत पनि जोगाए। उनले न त सिधै पापड मागे, न त आफूलाई लोभी देखिन दिए। यो कथाले हामीलाई सिकाउँछ कि बुद्धिमानी र चतुरताले कुनै पनि परिस्थितिमा सम्मानजनक तरिकाले बाटो निकाल्न सकिन्छ। पाहुनाले आफ्नो चाहना इसारामा व्यक्त गरे र परिवारजनले पनि उनको कुरा बुझेर आतिथ्य सत्कारको परम्परालाई कायम राखे। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा बताउनुहोला। भोलिको भिडियोमा अर्को रोचक कथाको साथ उपस्थित हुने नै छु। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।